बिजुलीको स्विच अन अफ गर्दा निस्किने स्पार्कबाट नजिकमा पेट्रोल या ग्यास लिक भएको छ वा पोखिएको छ भने यसरी आगो लाग्छ। जहिले पनि स्विच अन अफ गर्दा बत्ती बल्दा यसरी स्पार्क हुन्छ, जुन तपाईहरुले देखिराख्नु भएको छ। यो अन गर्दा हुने हो, यो सर्ट सर्किट हैन। साथै कोठामा ग्यास लिक भएर बसेको समयमा हामीले एक्कासी बिजुलीको स्विच अन अफ गर्दा निस्किने सानो स्पार्कबाट यसरी कोठैभरि वा ग्यास सिलिन्डरमा मात्रै एक्कासी आगलागी हुन सक्छ। यो धमाका साथ हुन सक्छ र ग्यास सिलिन्डर वरिपरि लिक भएर जम्मा भएको ग्यासमा पनि आगलागी हुन्छ। साथै कोठामा अन्य बल्ने वस्तु
ग्यासको सप्लाई बन्द भइसकेपछि पनि ग्यास जम्मा भएको ग्यास यसरी बलिरहन्छ। अहिले हामीले ग्यास रेगुलेटरबाट ग्यासको सप्लाई बन्द गरिसकेका छौँ, तर कोठामा जम्मा भएको लिक भएको ग्यास यसरी बल्दछ।
जति बल्ने वस्तुहरू अन्य पाउँदै जान्छ त्यति आगो ठुलो हुँदै जान्छ। तबसम्म आगो बलिरहन्छ जबसम्म कोठामा भएको बल्ने वस्तुको सप्लाई बन्द हुँदैन वा अन्य कुनै अवरोध खडा हुँदैन। जबसम्म चेन अफ रियाक्सन रहन्छ तबसम्म आगो बलिरहन्छ। चेन अफ रियाक्सनमा अवरोध खडा भएमा आगो निभेर जान्छ। सधैँ सजग र सतर्क रहौँ। जनचेतनाको लागि भिडियो सेयर लाइक गरौँ।